हेलो साथीहरू, नमस्कार। मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म उठेर हातमुख धोएर खाजा खाइसकेपछि ग्यासमा भात बसाल्नतिर लागेँ। अनि बाहिर चुल्हामा चाहिँ दाल बसालेँ र चुल्हामा दाल बसालेर म लागेँ बाहिरतिर साग टिप्नको लागि। अनि मेरो छोरी पनि पछि पछि आइन्। म लागेँ साग टिप्नतिर। अनि मेरो छोरी चाहिँ यसरी बारीमा डुलेर भित्रभित्र गएर भर्खरै फलेको काँचो टमाटर यसरी टपाटप टिपिहालिन् नाइ नाइ भन्दा भन्दै। साग टिपिसकेपछि आमा छोरी लाग्यौँ घरतिर। अनि घर गएर म यसरी साग पखाल्दै थिएँ। अनि छोरी पनि म पनि सहयोग गर्छु हजुरलाई भनेर आइहालिन् टुकटुक्क। अनि घरमा आउँदा त मम्मीले दाल पकाइसक्नु भएछ। म लागेँ साग पकाउनतिर। यसरी तेलमा मेथी पड्काउन चाहिँ एकदम मनपर्छ। मेथी पड्किसकेपछि मैले त्यसमा साग राखेर भुटेँ, भुटेर खाना पनि खाएँ, तर भिडियो गराउन चाहिँ बिर्सेछु। अनि चाहिँ मैले एकैचोटि भाँडा माझ्ने बेला ए मैले भिडियो गराएको छैन भन्ने सम्झेर फेरि मैले फटाफट भिडियो गराउन सुरु गरिहालेँ। साथीहरू, म चाहिँ जहिले भिडियो बनाउँदा बनाउँदा आधा अपुरो भिडियो मात्रै बनाउँछु कि जहिले बनाउँदा बनाउँदै बिर्सिहाल्छु। अब त म प्रत्येक दिनको मिनी भ्लग लिएर आउँछु सोध्छु, अनि फेरि मैले भिडियो बनाउनै बिर्सिँदो रहेछु कि त्यसैले मैले प्रत्येक दिनको भिडियो बनाउन सकिरहेको छैन साथीहरू। अनि आज चाहिँ सधैँको भन्दा अलिक लामो भिडियो हुन सक्छ, हजुरहरूले अन्तिमसम्म हेरेर मलाई सहयोग गरिदिनु होला। भिडियोमा लाइक कमेन्ट त एकदम थोरै मात्रै आउँछ, त्यही पनि मलाई चाहिँ यसरी भ्लगहरू गराउन एकदम मनपर्छ। लाइक कमेन्टको लागि मात्र नभएर मलाई चाहिँ यो पहिल्यैदेखि एकदमै भ्लगिङहरू गर्न मन भएर मैले चाहिँ भर्खर यो मिनी भ्लगदेखि सुरु गरेको छु साथीहरू। राम्रो क्वालिटीको फोन क्यामेरा अनि एडिटिङहरू पनि छैन, त्यही पनि मैले जति क्वालिटी दिन सक्छु अनि मैले आफूले सके अनुसारको एडिटिङहरू गरेर मैले भ्लगहरू अपलोड गर्ने गरेको छु। त्यही पनि साथीहरूले माया चाहिँ गरिराख्नु भएको छ। लाइक कमेन्ट नआए पनि भ्युजहरू चाहिँ आउँछ है। आजको भ्लग चाहिँ मेरो छैठौँ भ्लग हुनेछ। साथीहरू, म आज हजुरहरूलाई बड्डिचौर बजार घुमाउन लैजाँदैछु। अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला। मैले भाँडा माझेर सकिसकेपछि नानीलाई बजार जानको लागि रेडी गराउँदै थिएँ। नानी फेरि यसरी कपाल बाँड्दा बाँड्दै निदाइहालिन्। त्यसपछि मैले नानीलाई आधी घन्टा जति सुत्न दिएर फेरि उठाइहालेँ, किनकि आज मैले नानीलाई जोख्नको लागि स्वास्थ्य चौकी लैजाँदै थिएँ। अनि मेरो सानो फेरि यस्तो माया लाग्दो गरेर हाई हाई गरेर बसिरहेकी छिन्। म फेरि नानीसँग कुरा गर्दै नानीलाई फकाउँदै उनको कपाल बाँडिदिँदैछु।
लिपस्टिक छ कि त्यहाँ ब्यागमा?
अनि मेरो छोरी चाहिँ कति मजाले ज्ञानी भएर यसरी भिडियो गराएको मोबाइल हेरेर बसिरहेको छिन्।
कस्तो राम्रो पुतली को हो के? एकछिन पर्छु म मोबाइलमा। ल हेर, यस्तो राम्रो पुतली को हो?
म फेरि नानीलाई एकदम मायाले फकाउँदै फकाउँदै उनको कपाल बाटिरहेको छु। उनी चाहिँ मजाले हाई हाई गर्दै बसिरहेको छिन्, किनकि उनको निन्द्रा पुगेकै छैन।
भयो, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नगर्नु, नगर्नु।
अनि कपाल कोरिसकेर उनलाई नमस्ते गर भनेको उनी त एकदम अल्यास परेर बसिरहेको छिन्। अनि साथीहरू, यो ब्याग चाहिँ मेरो छोरीको एकदम फेभरेट ब्याग हो, उसको ठुलो मम्मीले किनिदिनु भएको। सबै तयारी भइसकेपछि चाहिँ नानी अहिले चप्पल लगाउँदैछिन्। मजाले खुट्टिदेऊ भन्यो भने यसरी मजाले खुट्टिदिन्छन् या मेरो छोरी। अनि यो सिराङ सारको अल टाइम फेभरेट चप्पल हो कि साथीहरू। जति बेला पनि उनले यो चप्पल लिएर यो चप्पल मात्रै लगाउने भनेर हिँड्छिन्। चप्पल लगाइदिइसकेपछि मैले मेरो छोरीलाई ब्याग पनि भिराइदिएँ। उनलाई चाहिँ यताउति जाँदा चाहिँ यो ब्याग एकदम बोक्नुपर्छ, यो नभएसम्म उनी हिँड्दै हिँड्दिनन्।
ए भनिदेऊ, भनिदेऊ, ल ल भनिदेऊ त, ल।
मलाई भन्दा बेसी टाइम सिराङ सरलाई लाग्छ रेडी हुन। अब हामी लाग्यौँ अस्पतालतिर साथीहरू। जाँदा जाँदा बाटोमा देख्यौँ अलपत्र गाई गोरुहरू। यसरी पशु वस्तु पालेर लाभ दिने बेलासम्म आफूले राखेर पछि लाभ दिन छोडेपछि यसरी छोड्नु भनेको चाहिँ एकदम दुःखको कुरा है साथीहरू। अनि साथीहरू, हामी हिँड्दा हिँड्दै पुग्यौँ बड्डिचौर बजार। यो चाहिँ हाम्रो बड्डिचौर बजार हो। एकदम सानो भए पनि जन्मथलो भएकोले होला एकदम राम्रो लाग्छ। छोरीको वेट चेक गरिसकेपछि म लागेँ साथीको पसलतिर।
किनकि मैले त्यहाँदेखि लिनुपर्ने थियो बाख्राको जुम्राको औषधि। साथीहरू, यो मेरो साथीको भर्खरै खोलेको न्यू एग्रोभेट हो, वर्षा एग्रोभेट सेन्टर। उनले औषधि, विषादी तथा बिउ बिजनसँगै प्लान्टहरू पनि लिएर राखेकी रहेछ। अनि त्यहाँ हामी सँगै पढेको साथी हिक्मतसँग पनि भेट भयो। उसले पनि मेरो भिडियोमा हाई भन्दैछ अनि वर्षा पनि हाई भन्दैछ। वर्षा फेरि सँगै पढेको साथीको एउटाको दुईटा बच्चा, एउटाको एउटा भइसक्यो, म चाहिँ सिङ्गल छु भनेर हाँस्दैछिन्। साथीहरू, म चाहिँ मेरो साथीको पसल उद्घाटनको दिन आउँछु भनेर पहिले नै भनेको थिएँ, तर पछि चाहिँ मेरो नानी बिरामी भएको हुनाले म जान पाएन। एकछिनको रमाइलो कुराकानी पछि म लागेँ घरतिर। यहाँ फेरि सिराङसा दुईवटा बहिनीसँग खेल्दैछिन्, साहिरा र साहिरासँग। म घर फर्किसकेपछि मेवा टिपेर खाएँ। आजलाई यति नै साथीहरू, thank you for watching.